सरकार सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्यसहित अगाडि बढेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सर्वोच्चले विवादित अडियो सिधाकुरा.कमलाई उपलब्ध गराउने तिमसिनालाई बयानका लागि बोलायो। देशका विभिन्न ठाउँमा आग लागि पीडित खाना र छानाबिना बस्न बाध्य। सुकुम्बासीलाई हेप्ने, तर्साउने र थर्काउने काम नगर्न मेयर बालेन लक्षित, एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। कैद मिना माफीमा विभेद हुन नहुने गृहमन्त्री रवि लामिछानेको भनाई। कोरियामा सेवा क्षेत्रको रोजगारीमा जान 3528 जनाको आवेदन। संघीय संसदको बजेट अधिवेशन आह्वान। दार्चुलाका दुर्गम क्षेत्रमा तत्काल बाटो बनाउन सरकारलाई पूर्वाधार विकास समिति सभापति दीपक बहादुर सिंहको निर्देशन। विश्वविद्यालयलाई प्रतिस्पर्धी एवं पारदर्शी तवरबाट सञ्चालन गर्न निर्देशन। बसको छेउमा बसेर आएका व्यक्तिले बेहोस बनाएर लुटे गहना, अनुसन्धानमा प्रहरीले चासो नदिएको गुनासो। पर्वतको दम्पति हत्याकाण्डमा अघिल्लो दिन आधा घण्टा कुराकानी गरेर भोलिपल्ट हत्या गरेको खुल्यो। सत्यनिरूपण तथा मेलमिलाप आयोगमा 63,718वटा उजुरी, 2268 उजुरी तामेलीमा। रुसमा फसेका आफन्तहरू अब बाँच्छु बाँच्दिन भनेर रुन्छन्, यता राज्यले भने कुरै सुन्दैन भन्दै आन्दोलित। अत्याधिक गर्मी बढेपछि बुटोलका विद्यालय 2 दिनका लागि बन्द। बुटोल भैरवामा 43 डिग्री सेल्सियस तापक्रम मापन, घरभित्रै बस्न चिकित्सकको आग्रह। अध्ययन अवधिभरको खर्च बन्दोबस्त गरेर मात्रै छोराछोरीलाई क्यानाडा पठाउन दूतावासको अपिल। इन्टरनेट सेवा अवरुद्ध, सामान्य डेटा अपलोड र डाउनलोड नै कठिन। विकासोन्मुख एसिया प्रान्त क्षेत्रमा वृद्ध वृद्धाहरूको संख्या सन् 2050 सम्ममा झण्डै दोब्बर पुग्ने अनुमान। प्रदीप खड्काको चलचित्र एरीमा जवान अभिनेता साङ्गेको इन्ट्री। पत्रकार महासंघको निर्वाचन जेठ 19 गते हुने। एक खेल अगावै गुमायो नेपालले T20 series. सुदूरपश्चिमका 1300 भन्दा बढी सामुदायिक वनमा आगलागी। र T20 विश्वकप 25 तारिकसम्म टिम हेरफेर गर्न सकिने सन्दीपको फैसलाको पर्खाइमा फ्यान। क्यानले रिजर्भ खेलाडीको घोषणा गरिसकेको छैन। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2081 साल वैशाख महिनाको 21 गते शुक्रबार, मे 3 तारिक विश्व प्रेस स्वतन्त्रता दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्यसहित अगाडि बढिरहेको बताएका छन्। बिहिबार काठमाडौँमा जाउँ हिँड रेसुङ्गा अभियानको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले समृद्धिले नै विकासको बहुआयामिक सम्भावनाहरूको नेतृत्व गर्ने बताएका छन्। सानो लगानीमा राम्रो प्रतिफल हासिल गर्ने क्षेत्र पर्यटन भएको पनि उनको भनाइरहेको छ। उनले पर्यटन क्षेत्रलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताएका छन्। उनले गुल्मी जिल्ला र रेसुङ्गा क्षेत्र समृद्धिको प्रचुर सम्भावना बोकेको क्षेत्र भएको बताएका छन्। उनले पर्यटन क्षेत्रको विकासमा तिनै तहको सरकारको भूमिकालाई थप प्रभावकारी बनाउन आवश्यक रहेको बताए। निजी, गैर सरकारी तथा सामुदायिक क्षेत्रसँगको सहकार्यमा अझै पर्यटन क्षेत्रलाई अझै विस्तार गर्न आवश्यक रहेको उनको भनाइरहेको छ। वर्तमान सरकार सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्यसहित अगाडि बढिरहेको कुरा अवगत नै छ। यसमध्ये समृद्धि नै त्यस्तो क्षेत्र हो जसले विकासका बहुआयामिक सम्भावनाको नेतृत्व गर्छ। गुल्मी जिल्ला र रेसुङ्गा क्षेत्र समृद्धिको प्रचुर सम्भावना बोकेको र अत्यन्तै महत्वपूर्ण क्षेत्र भएको उनको भनाइरहेको छ। त्यसमध्ये सानो लगानी र राम्रो प्रतिफल हासिल गर्ने क्षेत्र पर्यटनको विकास नै हो। तसर्थ सरकारले उच्च प्राथमिकतामा राखेर समृद्धिको विकासमा केन्द्रित रहेर महत्वपूर्ण कार्यक्रमहरू आयोजना गरेकोमा यसलाई धन्यवाद ज्ञापन गर्छु, प्रधानमन्त्री दाहालको भनाइ छ। सर्वोच्च अदालतले सिधाकुरा.कममा प्रकाशित अडियो उपलब्ध गराउने राजकुमार तिमसिनासँग पनि बयान लिने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्टिङ अपरेसनसँग जोडिएको मुद्दा हारजित गराउनका लागि सर्वोच्चका न्यायाधीशहरूसँग बैठक बसेको भन्दै सिधाकुरा.कमले केही दिन अगाडि समाचार र अडियो सामग्री प्रकाशन गरेको थियो। बिहिबार उक्त आम सञ्चार माध्यमका प्रकाशक युवराज कणेलसँगको बयानका क्रममा सो अडियो तिमसिनाको भएको खुलेको र उनलाई पनि बयानका लागि बोलाएको सर्वोच्च अदालतले जनाएको छ। न्यायाधीश हरिप्रसाद फुयाल र महेश शर्मा पौडेलको इजलासले उक्त अडियो भिडियो सम्बन्धित अदालतको अवहेलनामा किन कारबाही र सजाय गर्न नपर्ने हो आधार र कारण भए आफूसँग भएका सबुतसहित 23 वैशाखको बिहान 10 बजे उपस्थित हुन तिमसिनालाई आदेश दिएको छ। सिधाकुरा.कममा प्रकाशित समाचार र अडियो भिडियो सामग्रीले अदालतको अवहेलना भएको भन्दै सर्वोच्च अदालतका रजिस्ट्रार गोविन्द घिमिरेले पेश गरेको प्रतिवेदनका आधारमा न्यायाधीश नकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले प्रकाशित सामग्री हटाउन र त्यस विषयमा पुनः समाचार नलेख्न आदेश दिएको थियो। साथै सिधाकुरा .कमका प्रकाशक युवराज कडेल र कार्यकारी सम्पादक नवीन ढुङ्गानालाई पनि बयानका लागि बोलाएको थियो। बिहिबार कडेलको बयान सकिएको र ढुङ्गानाको बाँकी नै रहेको हुँदा शुक्रबार बयान हुनेछ। पछिल्लो एक महिनादेखि देशभरका विभिन्न ठाउँमा डढेलो र आगलागीले ठूलो जनधनको क्षति गरे पनि सरकारले राहत र पुनर्स्थापनाका लागि भने पर्याप्त चासो नदिएको भन्दै गुनासो बढेको छ। महोत्तरी, काभ्रे सहित देशका विभिन्न ठाउँमा आगलागी पीडितहरू पुनर्स्थापनाको पर्खाइमा रहेका छन्। महोत्तरीको मटिहानी नगरपालिका 6 जरलहवागाछीमा गएको वैशाख 12 गते आगलागीबाट 100वटा भन्दा बढी घर जलेका थिए। अहिले प्रभावित बस्तीका सबैजसो परिवार एक महिनासम्म पुग्ने तरकारी, खानेकुरा, खाद्यान्न, दाल चामल सहित भान्साका सामग्री, लुगा, अत्यावश्यक भाँडाकुँडा प्राप्त भएको जनाउँछन्। अहिले जुटेको सहयोगबाट पीडित परिवारलाई खाना र आङ ढाक्न सक्ने अवस्था बने पनि बासको प्रबन्ध नहुँदाखेरि खुला आकाशमुनि बस्नुपर्ने बाध्यता रहेको छ। मटिहानीका मेयर हरिप्रसाद मण्डलका अनुसार मटिहानीमा पुनर्स्थापनाको लागि पुनर्लाभ र पुनर्निर्माणका कामलाई तत्कालै अगाडि बढाउनु पर्नेमा आवश्यकता रहेको बताएका छन्। तर पालिकाले एक्लो प्रयास गर्दाखेरि पर्याप्त नभएको उनको भनाइरहेको छ। पुनर्स्थापना र पुनर्निर्माणका लागि प्रदेश, केन्द्र तथा अन्य निकायसँग पनि निरन्तर छलफल र समन्वय भइरहेको नगरपालिकाले जनाएको छ। यस्तै आगलागीले बस्ती नै जलेपछि काभ्रेको रोसी गाउँपालिका 4 सानोपोटा गाउँका पीडितहरू पनि बिचल्लीमा परेका छन्। बस्ने घर, अन्य ओछ्याउने लत्ता कपडा र खाने अन्नपात सबै जलेर नष्ट भएको छ। विपद व्यवस्थापन समिति र सहयोगी संस्थाले पनि दिएको राहतको भरमा बस्नुपर्ने अवस्था रहेको पीडित कान्छीमाया तामाङको भनाइरहेको छ। यस्तै पाल्पामा भएको आगलागीमा परेर 38वटा घरगोठ जलेका छन्। रामपुर नगरपालिका 4 र 5 का साथै पुर्ख्यौली गाउँपालिका 6 हेक्लाङमा जंगलमा लागेको डढेलो बस्तीमा फैलिएपछि 38वटा घरगोठ जलेका हुन्। पूर्व खोलाको हेक्लाङमा 27वटा घरगोठ र रामपुर नगरपालिकाको 4 र 5मा 11वटा घरगोठ जलेर नष्ट भएको प्रहरीले जनाएको छ। यस्तै सोलुखुम्बुमा पनि डढेलो सल्किँदाखेरि 10वटा घर जलेर नष्ट भएका छन्। उदयपुरको लिम्चुबुङ गाउँपालिका 5 हिम्मामा पनि रानी सामुदायिक वनमा लागेको डढेलो बस्तीमा पस्दा 3वटा घर र 3वटा गोठ जलेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुकुम्बासी बस्ती भत्काउने काम नगर्न काठमाडौँ महानगरलाई आग्रह गरेका छन्। भूमि अधिकार तथा श्रमिक संगठन नेपालले काठमाडौँमा आयोजना गरेको लोकतन्त्रमा सुकुम्बासीमाथि जथाभावी गर्न नमिल्ने उल्लेख गर्दै उनीहरूलाई आवासको व्यवस्था गर्न काठमाडौँ महानगरपालिकालाई सुझाव दिएका हुन्। काठमाडौँ महानगरपालिकाले लालपूर्जा नभएका भन्दै सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर हटाउने कामलाई मेयर बालेन शाहले निरन्तरता दिइरहेका बेलामा ओलीले सो बस्ती भत्काउने अभियान नभइकन निर्माणको अभियानमा सुरु गर्नुपर्नेमा जोड दिएका हुन्। ओलीले मेयर शाहलाई सुकुम्बासीमाथि ज्याजती नगर्न सचेत गराउँदै कहीँ हेप्ने मानिस नभेटेपछि उनीहरूलाई हेप्ने भनी प्रश्न पनि गरे। सुकुम्बासीको समस्या समाधानतर्फ तिनै तहको सरकार लाग्नुपर्ने ओलीको भनाइरहेको छ। उनले आफूले सरकारसँगको यो समस्या समाधानका लागि गम्भीरतापूर्वक छलफल गरिरहेको बताएका छन्। अध्यक्ष ओलीले सुकुम्बासीमाथि ज्याजती नगर्न पनि पटक पटक आग्रह गरे। त्यस अवसरमा उनले सुकुम्बासी समस्या समाधानका लागि आफूले सरकारसँग रहँदा काम गरे पनि हटेपछि भने अगाडि बढ्न नसकेको जिकिर गरेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले कैदीबन्दीहरूको कैदी मिनाहामा माफी कुनै पनि किसिमबाट विभेद हुन नहुने बताउनु भएको छ। बाँकेको बैजनाथ गाउँपालिका 3 9 बस्ता कारागारको उद्घाटन गर्दै गृहमन्त्री लामिछानेले कैदीबन्दीहरूले माफी मिनाहा पाउने कुरा उनीहरूको अधिकारको विषय भएको उल्लेख गर्नुभएको छ। कारागारमा कैदी जीवन बिताइरहेका कैदीहरूको समाजमा पुनर्स्थापना गर्न आवश्यक भएकोमा जोड दिँदै उहाँले कारागारमा यातना गृहका रूपमा नभइकन सुधार गृहका रूपमा रूपान्तरण गराउन जरुरी रहेको बताउनु भएको छ। अपराधीले अपराध गरेको भन्दा पनि सजाय दिएकोमा त्यो अर्को अपराध हुने भन्दै गृहमन्त्री लामिछानेले कारागारलाई सुधार गृहका रूपमा रूपान्तरण गर्न मन्त्रालय लागि परेको बताउनुभयो। उहाँले कारागारमा अत्याधिक बल प्रयोग गर्ने गतिविधि नगर्न, अमानवीय गतिविधि नगर्न र आपराधिक क्रियाकलाप नहोस् भन्नका लागि पनि सरकार सचेत रहेको उल्लेख गर्नुभयो। कोरियन भाषा परीक्षा एपीएस टपिक उत्तीर्ण गरेका 3528 जनाले रोस्टर परिवर्तन गर्नका लागि आवेदन दिएका छन्। कृषि तथा पशुपालन र उत्पादनमूलक क्षेत्रका तर्फबाट कोरियन भाषा परीक्षा उत्तीर्ण गरी रोस्टरमा रहेका व्यक्तिहरूले सर्भिस सेन्टरमा रोस्टर परिवर्तन गर्न आवेदन दिएका हुन्। ललितपुरको ग्वारको स्थित एपीएस कोरिया शाखाको एसडीआर सर्भिसबाट प्राप्त पत्र अनुसार 2024 डिसेम्बर 31 सम्म रोस्टर अवधि रहेकाले पनि कृषि तथा पशुपालन क्षेत्र र उत्पादनमूलक क्षेत्रबाट पनि सर्भिस सेन्टरको परिवर्तन गर्न सूचना प्रकाशन गरिएको।
थियो। 14देखि 18 वैशाखसम्म झण्डै 3500 जना यसका लागि आवेदन दिएका हुन्। मानव संसाधन विकास एचआरडी कोरियाले रोस्टर परिवर्तन गर्न सक्नेहरूको 9428 जनाको नावलीसहित तालिका पठाएको थियो। पहिले नै रोजगारदाताले करार सम्झौता गरिसकेको वा रोस्टर अवधि समाप्त भइसकेकाले वा कुनै पनि कारणले अयोग्य भएमा सेवा क्षेत्र परिवर्तन गर्न नपाइने भनिएको छ। सेवा क्षेत्र परिवर्तन गरिए पनि रोस्टरको अवधि थप भने हुने छैन। अघिल्लो रोस्टरको बाँकी अवधि बराबर नै हुनेछ। भाषा परीक्षा पास गरेर कोरिया जान पर्खेर बसेका हजारौं युवाहरूले आफूहरूको समस्या समाधानका लागि पहल गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्याललाई अनुरोध गरेका थिए। श्रम मन्त्री अर्यालले कोरियाली सम्बन्धित निकायका पदाधिकारीसँग पटक पटक छलफल गरेका थिए। संसदको बजेट अधिवेशन आह्वान गरिएको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 28 गते शुक्रबार दिउँसो 2 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेको शीतल निवासले विज्ञप्ति निकालेर जनाएको छ। पूर्वाधार विकास समिति सभापति दीपक बहादुर सिंहले दार्चुलाका दुर्गम क्षेत्रमा तत्काल बाटो बनाउन सरकारलाई निर्देशन दिएका छन्। दार्चुला जिल्लाको अपी हिमालको फेदमा बसेका नागरिकहरू सदरमुकाम आउनका लागि भारतीय बाटो भएर आउनुपर्ने समस्या रहेको भन्दै समस्या समाधानका लागि पहल गर्न सरकारले आग्रह गरेको छ। बिहिबारको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उनले दार्चुला जिल्लाको सदरमुकाम खलङ्गाबाट दुहु गाउँपालिका हुँदै ब्यास गाउँपालिका टिङ्करसम्म जुन महाकाली करिडोर बन्न अझै 5 वर्ष जति समय लाग्ने भएकाले पनि त्यहाँका बासिन्दाहरूलाई सदरमुकाम आउने छोटो ट्र्याक केही स्थानमा विपदजन्य घटनाका कारण बिग्रिएकाले बनाइदिन सरकारले पहल गर्नुपर्ने बताएका छन्। उनले ट्र्याक बिग्रिएर समस्या भएको भन्दै झण्डै 5 वर्ष बित्दा समेत सरकारले चासो नदिएको भन्दै सरकारले उच्च प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्। तर उनले बजेटमा त्यहाँका बासिन्दालाई लक्षित गरी बजेट ट्र्याकका लागि पनि विनियोजन गरी यसै वर्ष ट्र्याक बनाउन आग्रह गरेका छन्। दार्चुला जिल्लाको सदरमुकाम खलङ्गाबाट दो गाउँपालिका हुँदै ब्यास गाउँपालिकाको टिङ्करसम्म जुन महाकाली करिडोर बन्दैछ त्यसको लागि कम्प्लिट गर्न अझै झण्डै 5 वर्षहरू लाग्छ। ब्यास गाउँपालिकाको अपी हिमालको साइडमा हाम्रा दाजुभाइ बस्नुहुन्छ। शरणको लागि याक च्याङ्ग्राहरू त्यो माथिल्लो भेगमा हरेक वर्ष हिउँ पर्नुभन्दा पहिले नै बेसीमा झार्नुपर्ने हुन्छ। त्यहाँ एउटा गोरेटो बाटो थियो, भूकम्प जैविक प्रकोपका कारण क्ल्याप्स भयो। उतातिर चाइना पर्दो रहेछ, यतातिर भारत पर्दो रहेछ। त्यो ट्र्याक झण्डै 5 वर्ष भइसक्यो, अहिले बन्द रहेको छ। अहिले त्यहाँ हिउँ पर्ने बेलामा चरणमा गएका पशुधन र मानिसहरू भारत गई फेरि दार्चुला आउनुपर्ने रहेछ। त्यसका लागि धेरै नै दुःख कष्ट अपहेलना भारतबाट पाउँदो रहेछन्। त्यसको लागि ट्र्याकलाई मर्मत गरी त्यहाँका दाजुभाइको लागि त्यहाँबाट आउने व्यवस्था गर्न आवश्यक छ, उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले योग्यताक्रमका आधारमा विश्वविद्यालयका उपकुलपति नियुक्ति गरिएको बताएका छन्। हालै नियुक्त भएका पूर्वाञ्चल, मध्य पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपतिहरूले सिंहदरबारमा गरेको भेटका क्रममा प्रधानमन्त्री प्रचण्डले आफूले उपकुलपति नियुक्ति प्रक्रियामा पारदर्शिता एवं प्रतिस्पर्धात्मक बनाएको बताएका छन्। पूर्वाञ्चल विश्वविद्यालयका नवनियुक्त कुलपति प्राध्यापक डाक्टर विजय कुमार थपलिया, मध्य पश्चिमाञ्चल विश्वविद्यालयका नवनियुक्त कुलपति प्राध्यापक डाक्टर ध्रुव कुमार गौतम र सुदूरपश्चिमका नवनियुक्त कुलपति प्राध्यापक डाक्टर हेमराज पन्तले बिहिबार नियुक्ति पत्र बुझेसँगै प्रधानमन्त्री एवं कुलपति प्रचण्डलाई भेट गरेका हुन्। सो अवसरमा प्रधानमन्त्री प्रचण्डले विश्वविद्यालय प्रतिस्पर्धी एवं पारदर्शी तौरबाट सञ्चालन गर्न निर्देशन दिएका छन्। विश्वविद्यालयको उपकुलपति नियुक्तिका लागि दलीय भागबण्डाको अन्त्य गरी प्रतिस्पर्धाका आधारमा जिम्मेवार दिन सुरु गरिएको छ। प्रचण्डले भने यहाँको नियुक्ति पनि सोही अनुसार भएको हो, आफ्नो जिम्मेवारी निष्पक्ष तौरबाट पूरा गर्नुहोला। प्रधानमन्त्री प्रचण्डले विश्वविद्यालयबाट गुणस्तरीय शिक्षा प्रदान गरी विश्व बजारमा प्रतिस्पर्धा गर्ने जनशक्ति उत्पादनमा केन्द्रित हुन पनि उपकुलपतिलाई निर्देशन दिए। बसको सिटको छेउमा बसेका व्यक्तिबाट काठमाडौँको नयाँ बस पार्कमा लुटिएको भन्दै एक महिला प्रहरी कहाँ पुगेकी छन्। लमजुङको बेसी सहरबाट रात्रि बसमा वैशाख 4 गते बिहान काठमाडौँ आएकी 47 वर्षीय महिलाले केही गरगहना लुटेकाले संलग्नलाई खोजी गर्न र कारबाहीको माग गरेकी हुन्। वैशाख 13 गते साँझ बा 95 ख 1105 नम्बरको बस चढेर ती महिला काठमाडौँ आएकी थिइन्। बस पार्कमा आएर ओर्लिएपछि आँधी खोला पञ्चासे होटलमा पुगेर ती व्यक्तिले महिलाले लगाएको गरगहना र 10,000 रुपियाँ लुटेको भन्दै प्रहरी प्रभाग नयाँ बस पार्कमा दिएको उजुरीमा महिलाले उल्लेख गरेकी छन्। महिलाले बसमा आउँदा बाटोमा ती व्यक्तिले बिस्कुट खान दिएको र बिस्कुट खाएपछि आफूलाई चक्कर लागे जस्तो महसुस भएको बयान दिएकी थिइन्। उनका अनुसार ती व्यक्तिले 2.5 तोलाको सिक्री, 2 तोला बराबरको दुईवटा औंठी, 1 तोलाको तिलहरी, झुम्का लगायतका गरगहना लुटेका छन्। तर सीसीटीभी फुटेज प्रमाणस्वरूप दिँदा पनि ती प्रहरीहरूले ती व्यक्तिलाई पक्राउ गर्न चासो नदिएको पीडितको गुनासो रहेको छ। बेहोस अवस्थामा भेटिएकी पीडित महिलालाई तत्काल अस्पताल पुर्याइएको थियो। प्रहरीले घटनाको अनुसन्धान र आरोप पक्राउमा चासो नदिएको गुनासो रहेको छ। प्रहरी जति पनि समय लाग्न सक्ने हामीलाई अनुसन्धान गर्दैछौ भन्छ मात्रै, ती महिलाका भाइले भने। महानगरीय प्रहरी प्रभाग नयाँ बस पार्कमा प्रमुख दीपक केसीले आफू कार्यालय हाजिर भएको 2 दिन मात्रै भएकाले पनि घटनाबारे बुझ्न बाँकी रहेको बताएका छन्। यसभन्दा अगाडि के भइरहेको छ भनेर बुझ्ने बारेमा र घटनाबारेमा तत्कालै अनुसन्धान अगाडि बढाउँछौँ, इन्सपेक्टर केसीको भनाइ छ। पर्वतको जलजला गाउँपालिका 2 माझपाट स्थित दहमा गत चैत 19 गते राति एक वृद्ध दम्पतिको हत्या भयो। उनीहरू 69 वर्षीय सूर्यबहादुर घरती र उनकी श्रीमती 67 वर्षीय गमला घरती छेत्री थिए। रातको समयमा हत्या भएपछि बिहान घरमा सुनसान भएपछि उनीहरूको हत्याबारेमा थाहा भएको थियो। अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय पर्वतबाट गएको प्रहरी टोलीले घटनाको अवस्थाबारेमा बेलामा प्रारम्भिक अनुसन्धानमा हत्या नै भएको शङ्का गरेपछि प्रदेश प्रहरी कार्यालय पोखराबाट कुकुरसहितको विशेषज्ञ टोली लगेको थियो। तर पनि घटनाको विषयमा कुनै पनि तथ्यहरू बाहिर आएनन्। जे तथ्य पायो प्रहरीले त्यसकै आधारमा गोप्य रूपमा अनुसन्धान जारी नै राख्यो। त्यसकै परिणामस्वरूप घटना भएको ठिक एक महिनामा नै पर्वत प्रहरीले घटनाका दोषी सहित यससँग जोडिएका तथ्यहरू सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिसर पर्वतका प्रहरी नायक उपरीक्षक खुम्मालाल भूषालका अनुसार दम्पतिको हत्यामा जलजला गाउँपालिका 2 नेपाने घर भएका 32 वर्षका कृष्णबहादुर विश्वकर्मा र कुष्मा नगरपालिका 2 खुर्कोट घर भई हाल जलजला गाउँपालिका 2 बौरुमा बस्ती आएका 32 वर्षका दीपक दर्जी रहेको जनाएको छ। दीपक र कृष्ण विगत 3-4 वर्षदेखि जीप चलाउने क्रममा चिनजान भएको थियो। आर्थिक स्थिति कमजोर भएको, लागु औषध दुर्व्यसनीमा लागेको, वैदेशिक रोजगारमा समेत असफल भएको लगायतका कारणबाट उनीहरूले विगत एक वर्षदेखि गाउँघरमा एक्ला महिला तथा वृद्धलाई लक्षित गरेर लुटपाट गर्ने मनसाय रहेको पाइएको छ। 14-15 वर्षौंदेखि बौरमा बस्दै आएका दीपक बेनीको बौर बजारमा सामान्य घर बस्दै आएकामा घटना हुनभन्दा एक हप्ता अगाडि परिवारको बेमेलका कारण श्रीमती र छोराछोरी सहित पोखरा महानगरपालिका 8 नयाँ बजारमा डेरा सरेका थिए। घटना हुनभन्दा 10-15 दिन अगाडि नै कृष्ण र दीपकबीच मादक पदार्थ र गाँजा सेवनको घटना घटाउने बारेमा कुराकानी भएको प्रहरीले जनाएको छ। सोही अनुसार चैत 18 गते दीपक पोखराबाट जलजला 2 को बौरमा पुगेर कृष्णसँग भेट गरे। नजिकै पसलमा मादक पदार्थ सहित केही खानेकुरा किनेर कालीगण्डकी नदीको किनारमा बसेर सेवन गरे। मृतक दम्पतिको घरतर्फ लागे। त्यतिबेला सूर्यले गाई दुहुँदै थिए भने गमला पसलमा थिइन्। प्रतिवादीले वृद्ध दम्पतिसँग करिब आधा घण्टा कुराकानी गरे। उनीहरूले लगाएको गरगहना, भौगोलिक अवस्था, सडकको अवस्था लगायतका बारेमा पनि अध्ययन गरे। उक्त दिन दुवैजना प्रतिवादी कृष्णकै घरमा गएर बसे। चैत 19 गते खाना खाएर अतिरिक्त लुगाफाटो, हँसिया, माछा मार्ने बल्छी लगायतका सामग्री किनेर कालीगण्डकी पुगे। माछा नपरेपछि चाउचाउ, चुरोट र रक्सी किनेर उकालो लागे अनि रातको करिब 8 बजे जंगलमा नै बसेर रक्सी सेवन गरे। 8:30 बजेको समयमा सूर्यबहादुरको घर नजिकै पुग्दा सूर्यबहादुर सहित मान्छेहरूले सूर्यबहादुरको घर अगाडि भएको आगलागी निभाउँदै थिए। उनीहरूले केही पर गई लुके र हेरे। आगो निभाएकाहरू घर फर्किएको यकिन गरेर उनीहरू सूर्यबहादुरको आँगनमा पुगे र उज्यालोका लागि आँगनमा राखेको विद्युतको बल्ब निकाले। कृष्णबहादुरले आफूलाई चुरोट चाहिएको भन्दै सूर्यलाई बोलाए। चुरोट किने अनि पैसा पनि तिरे, तर बाहिरको बत्ती नबलेको भन्दै सूर्यले भित्रको टाउको बाहिर निकालेको मौका पारेर कृष्णबहादुरले काठको लाठीले टाउकोमा प्रहार गरे। मृतक सूर्यबहादुरले गुहार मागेपछि श्रीमती गमला गुहार माग्दै गर्दा दीपकले लात्तीले हानेको घरको मूल ढोका फुटाए अनि लात्ती र लाठीले टाउकोमा प्रहार गरेर हत्या गरे। त्यतिले नपुगेपछि हँसियाले घाँटी रेटे। सूर्यबहादुरको टाउको र घाँटीमा पनि सोही हँसिया प्रहार भयो। उनीहरूको हत्या गरेपछि अभियुक्तहरूले मृतकको शरीरमा रहेका सुनका गहना, पसलमा रहेको नगद र रिचार्ज कार्ड लुटेर बाहिरबाट ढोका ताला लगाएर बाटो लागे। उनीहरूले पर्वत जिल्लाको कच्ची सडक हुँदै हिँडेर पर्वत र बागलुङको सिमानामा रहेको मालडुङ्गा आइपुगेपछि बिहान करिब 5:30 बजेको समयमा पोखरा जाने बस चढे। बिहान 7 बजे पोखरामा झरेर गहनामा लागेको रगत सफा गरेर बाँडफाँड गरे अनि आफ्नो बाटो लागे। कृष्ण आफ्नो भागमा परेको सुनको गरगहना माइला बुवा पर्ने कर्णबहादुर विकलाई गाल्न लगाए अनि गालेको सुन बागलुङमा बस्ती आएका परशुराम विकलाई बिक्री गरे। हत्यामा संलग्न रहेका तथा लुटिएको सुनको कारोबारमा संलग्न रहेको चारैजनालाई गत मंगलबार मात्रै बागलुङ र पर्वत जिल्लाबाट नियन्त्रणमा लिएको प्रहरी उपरीक्षक भूषालको भनाइ छ।
सत्य निरूपण तथा मेलमिलाप आयोगमा 63,718वटा उजुरी परेका छन्। बिहिबार सिंहदरबारमा बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा आयोगका सचिव उदयराज सापकोटाले यसबारेमा जानकारी गराएका हुन्। उनका अनुसार एउटै घटनाको उजुरी धेरै रहेका छन्। उनले उजुरी भन्दा पनि घटनाका विषयहरूलाई हेरेर जान्नुपर्नेमा जोड दिएका छन्। सापकोटाले जिल्लाको तहमा हेर्दा सल्यानमा 5,502वटा उजुरी परेका छन् भने आछाम कपिलवस्तुमा 4,000 भन्दा बढी उजुरी परेको र 3,000 माथि उजुरी भएको जिल्ला एउटा र 2,000 भन्दा माथि उजुरी भएका जिल्लाहरू अन्य रहेका छन्। उनले 1,000 माथि उजुरी भएका जिल्लाहरू 13वटा रहेको बताएका छन्। उनले सामान्य प्रकृतिका उजुरीहरू बढिरहेको बताएका छन्। उनले अहिले 2,268 उजुरीहरू तामेलीमा रहेका कारण पनि केही उजुरीहरू पुनः जगाउनका लागि पाऊँ भनेर निवेदन दिएको अवस्था रहेको छ। उनले भने सार्वजनिक सुनाइ मेलमिलाप भन्दा सबैभन्दा ठूलो कुरो हो। मेलमिलाप हुन सक्ने खालका घटनाहरू मेलमिलापकै रूपमा जान्छ, किनभने दुवै पक्षले अहिले मेलमिलाप भएर जिल्लामा गाउँमा बसिरहेका र यसलाई हामीले त्योभन्दा पनि बढी कसरी सुदृढ गरेर लैजानुपर्छ भनेर हेर्ने गरेका छौँ। उनले घटना किन भयो र त्यो घटना हुनुको पछिको तात्पर्य के हो भनेर हेर्न उजुरीको निरूपण हुन जरुरी रहेको बताए। 22 वर्षीय रोजी पुन मगर 18 महिनाका छोरासँग खेल्दै थिइन्। छोरा कहिले उनको कपाल तान्थे, कहिले पिठ्युमा चढ्थे। रोजी छोराकै सुरमा ताल मिलाइरहेकी थिइन्। दायाँ बायाँ साह्रै भिड हुन्छ, त्यसैले उनले छोरा नसुतुन्जेल आँखा झिमिक्क बनाउन पाउँदिनन्। आफ्नो कोठा होइन, सडकमा बस्नुपर्ने भएकाले बच्चाको अझै ध्यान दिनुपर्ने रहेछ, उनले भनिन्। उनी सडकमा बस्न थालेको बिहिबार 14 दिन भयो। दिनभर उनी सडकमै हुन्छन्, राति भने कहिलेकाहीँ बस्छिन्। बच्चा साथ भएकाले उनलाई राति सडकमा बस्न डर लाग्छ। मंगलबार बिहान पनि उनी सडकमै भेटिन्। त्यो दिन उनी त्यहाँ बसेकी रहेछन्। शान्तिवन वाटिका पार्क नजिकैको गणेश मन्दिरको प्राङ्गणमा म्याट ओछ्याइएको छ। घामपानीबाट जोगिन तिरपाल टाँसिएको छ। एक दुईवटा सिरक र केही सिरानी पनि त्यहाँ छन्। रोजी मात्रै होइन, 24 घण्टा बस्ने 4-5 जना रहेका छन्। दिउँसो भने विभिन्न व्यक्तिहरू सात दिन आएका र साँझ आफ्नो घरमा फर्किन्छन्। उनीहरू भने रात साँझ नभनी त्यहाँ बसेका छन्। रुसी सेनामा भर्ना भएका आफन्तको खोजी तथा उद्धारका लागि सरकारले व्यवस्था गरेको भन्दै दबाब दिन बसेका समूहमा रोजी पनि मिसिएकी हुन्। रोजीका श्रीमान भुवन पुन गत असोजमा रोस उडेका थिए, तर 27 दिनमा सम्पर्कविहीन भए। श्रीमान रोस जान लागेको कुरा रोजीलाई थाहा थियो, तर आफूलाई त्यहाँ युद्ध भइरहेको बारेमा जानकारी नभएको उनी बताउँछिन्। श्रीमानले त्यहाँ पुगेपछि मात्रै युद्धको बारेमा आफूलाई बताउनु भयो, उनले भनिन्। 20-25 दिनमा उहाँलाई पनि युद्धमा लगिएको थियो, त्यसपछि सम्पर्क हुन सकेको छैन, उनको भनाइ छ। उनका अनुसार सम्पर्कविहीन भएको 4 महिनापछि फागुन 7 गते श्रीमानका साथीहरूले भुवनको मृत्यु भएको खबर सुनाएका थिए। अहिलेसम्म सरकारले पुष्टि गरेको छैन। अन्तर्मनै श्रीमान सकुशल हुनुहुन्छ भन्ने लाग्छ। जिउँदो भए सास चाहियो, नभए लास चाहियो भनेर बसेको हुँ, उनले भनिन्। उनी जस्ता अरू पनि पीडितहरू सरकारसँग आफन्तको बारेमा बुझ्नका लागि र सरकारसँग गुहार मागिरहेका छन्। रुस सेनामा गएका पीडितहरू रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षाका लागि अभियान चलाएर एकजुट भएका छन्। उनीहरूले 2-3 महिनादेखि सरकारसँग आफन्तको उद्धार गरिदिन आग्रह गर्दै आएका छन्। सरकारले भने यसमा कुनै पनि चासो नदेखाएर सडकमा बस्न बाध्य भएको उनीहरू बताउँछन्। सरकारको ध्यानाकर्षण गराउनका लागि यस अभियानमा पीडितहरूलाई एकमुष्ट जोड्ने काम गरेकी कीर्ति भण्डारी र अन्य 2 जना पीडित वैशाख 6 गतेदेखि अनसनमा रहेका छन्। उनीहरू सुरुवाती दिनमा माइती घरमा बसेका थिए। त्यहाँ प्रहरीले बस्न नदिएपछि 7 दिन भृकुटी मण्डपमा बसे। त्यसपछि पनि प्रहरीले हटाएपछि उनीहरू यति बेला शान्तिवन वाटिकाको पार्क गणेश मन्दिर छेउमा बसेका छन्। अत्याधिक गर्मी बढेपछि बिहिबारबाट बुटोलका विद्यालय 2 दिनका लागि बन्द गरिएको छ। बुटोल उपमहानगरपालिकाले सूचना जारी गर्दै गर्मी बढेको, तातो हावा चल्न थालेको र विद्यार्थी बिरामी पर्न सक्ने भन्दै 2 दिनका लागि विद्यालय बन्द गर्न सामुदायिक तथा संस्थागत विद्यालयका विद्यार्थीलाई निर्देशन दिएको हो। उपमहानगरपालिका प्रमुख प्रशासकीय अधिकृत मित्रमणि खनालले केही दिनदेखि चलेको तातो हावाका कारण विद्यार्थीहरूको स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने भन्दै बिहिबार र शुक्रबार उपमहानगरपालिका क्षेत्रका विद्यालय बन्द गर्न निर्णय गरिएको हो। बिहानबाट चर्को घाम र तातो हावा चल्न थालेको छ। यसले विद्यालयका बन्द कोठाका विद्यार्थीहरू पनि बिरामी पर्न सक्छन् र उनीहरूले भने अभिभावकको आग्रहमा नै हामीले विद्यालय बन्द गर्ने निर्णय गरेका हौं। अहिले गरिएको गर्मी बिदा वार्षिक बिदामा कटौती गर्ने पनि व्यवस्थापन समितिले जनाएको छ। वैशाखको पहिलो सातादेखि नै बुटोल भैरवामा गर्मी बढ्दै गएको छ। पछिल्लो एक सातामा तापक्रम 38 देखि 43 डिग्री मापन गरिएको छ। बिहानबाट तातो हावा चल्ने गरेको छ। मंगलबार र बुधबार बुटोलमा 42 र भैरवामा 43 डिग्री सेल्सियस मापन भएको थियो। सडकको धुलो धुवासँगै लामो समय पानी नपर्दा वायुमण्डल दूषित बन्दै गएको छ। क्यानाडाका लागि नेपाली दूतावासले अध्ययन अवधिभर बस्ने खाने खर्चको व्यवस्था गरेर मात्रै छोराछोरीलाई क्यानाडा पठाउन नेपाली अभिभावकसँग अपील गरेको छ। विद्यार्थीहरूको सचेतनाका लागि जानकारी पत्र सार्वजनिक गर्दै दूतावासले यस्तो अपील गरेको हो। अभिभावकले आफ्ना छोराछोरीलाई अध्ययन अवधिभरका लागि शैक्षिक शुल्क र बस्ने खर्चको व्यवस्था गरेर मात्रै पठाउनुपर्छ, दूतावासले जानकारी पत्रमा भनेको छ। पठाइसकेपछि उनीहरूसँग निरन्तर सम्पर्कमा रहने, छोराछोरी के कस्तो समस्यामा जुटिरहेका छन् भन्ने बारेमा जानकारी लिने र मनोवैज्ञानिक तथा आर्थिक रूपले पनि सहयोग गर्नुपर्छ।
पर्छ। क्यानाडा पढ्न आउने विद्यार्थीहरूले आउन साथ रोजगारी पाइहाल्छ भन्ने भ्रम भएकाले र त्यस्तो मानसिकताले समस्या पैदा गरेको दूतावासले जनाएको छ। कलिलो उमेरका छोराछोरीलाई पर्ने अति आवश्यक खर्चको समस्या र मनोवैज्ञानिक तवरबाट हेक्का राख्ने तथा त्यस्ता समस्या आउनै नदिनुपर्ने दूतावासले जनाएको छ। यस्तै विद्यार्थीहरूले क्यानाडा आउन अगाडि आफू पढ्ने कलेज, विश्वविद्यालय, आफू बस्ने स्थानको भूगोल, हावापानी, रहनसहन, साथै क्यानाडा आइसकेपछि रहनुपर्ने परिवेश जस्ता भाषा, संस्कृति भिन्नता, बस्ने खाने खर्चको प्रबन्धन र स्वास्थ्य बीमा आदिका बारेमा पूरा अध्ययन गर्नुपर्ने पनि दूतावासले अपील गरेको छ। डेरा खोज्दा घर मालिकको तथ्य सूचना लिएर मात्रै भाडा रकम भुक्तानी गर्नुपर्ने, सामाजिक सञ्जालमा विज्ञापनको भरमा भुक्तानी गर्दा ठगीमा पर्ने पनि दूतावासले सचेत गराएको छ। नेपालका धेरैजसो इन्टरनेट सेवा प्रदायक सेवामा जटिलता देखिएको छ। इन्टरनेट सेवा प्रदान गर्ने ओल्डिङ्क, सुबिसु, भाइनेट लगायतका ठूला कम्पनीको सेवामा समस्या देखिएको हो। भारतको एयरलेटबाट लिएको ब्यान्डविथको पैसा नतिरेकाले सेवा रोकिएको हुन सक्ने अनुमान गरिएको छ। यसअगाडि सेवा प्रदायक कम्पनीले जुनसुकै बेलामा पनि सेवा अवरुद्ध हुन सक्ने चेतावनी दिँदै आएको थियो। इन्टरनेट सेवा समस्या देखिएपछि अहिले सामान्य फाइल डेटा अपलोड डाउनलोड समेत हुन सकिरहेको छैन। बेला बेलामा न्यून मात्रामा इन्टरनेट सञ्चालन भएको र लाखौं सेवाग्राहीहरू समस्यामा परेका छन्। एसियाली विकास बैंक आईडीबीले विकासोन्मुख एसिया र प्रशान्त क्षेत्रमा 60 वर्ष वा त्योभन्दा माथिका मानिसको संख्या सन् 2050 सम्ममा झण्डै दोब्बर पुग्ने अनुमान गरेको छ। आईडीबीले सार्वजनिक गरेको प्रतिवेदन अनुसार विकासोन्मुख एसिया र प्रान्त क्षेत्रमा 60 वर्ष वा त्योभन्दा माथिका मानिसको संख्या आउँदो सन् 2050 सम्ममा झण्डै दोब्बर अर्थात् 1 अर्ब 2 करोड पुग्ने अनुमान गरेको छ। तर बुढ्यौली जनसंख्याको चुनौतीका लागि आवश्यक तयारी थालनी नभएको प्रतिवेदनमा उल्लेख छ। आउँदा दिनमा वृद्धहरूको स्वास्थ्य सेवा र हितलाई सघाउन व्यापक नीतिगत सुधारका लागि तत्काल लाग्न पनि एडीबीले सुझाव दिएको छ। एसिया र प्रान्तका तीव्र विकास तथा एक सफलताको कथा हो, तर यसको ठूलो जनसंख्यीय परिवर्तनमा पनि उत्प्रेरित गरिरहेको छ र दबाव पनि बढाएको छ। एडीबीका प्रमुख अर्थशास्त्री अल्बर्ट पार्कले भन्नुभयो। प्रतिवेदनले यस क्षेत्रका धेरै वृद्धासँग बाँच्नका लागि सेवानिवृत्तिको उमेर नागेपछि पनि काम गर्नुको विकल्प नभएको उल्लेख गरिएको छ। भुटानी चर्चित कलाकार साङ्गे सल्ट्रिमले फिल्म एरीमा काम गर्ने पक्का भएको छ। साङ्गे र यो फिल्ममा निर्देशक जीवन थापाबीच बुधबार अभिनय विषयमा सम्झौता भएको हो। फिल्मका लागि साङ्गे मंगलबार नेपाल आएका थिए। नायक प्रदीप खड्काको मुख्य भूमिका रहने यो महत्वाकांक्षी फिल्ममा साङ्गेको मुख्य भूमिका के हुन्छ भन्ने खुलाइएको छैन। नेपाली फिल्ममा काम गर्न पाउँदा आफू निकै उत्साहित रहेको साङ्गेले बताएका छन्। मैले यो फिल्ममा काम गर्नुको मुख्य कारण नै यसको कथावस्तु हो। साङ्गेले भने, मलाई सधैँ नै योद्धाको कथामा काम गर्न मन थियो। यो फिल्ममा मेरो सपना पूरा हुँदैछ। बलिउड र नेपाली फिल्मको क्षेत्रमा सहकार्य हुन लागेकाले पनि आफू यो फिल्मको लागि काम गर्न उत्साहित भएको साङ्गेको भनाइरहेको छ। फिल्मको हाल प्री प्रोडक्सनको काम धमाधम चलेको छ। यो फिल्मलाई नेपाली, हिन्दीका साथै दक्षिण भारतीय भाषामा पनि डब गरिनेछ। फिल्मका लागि सुभाष काले, प्रशान्त कुमार गुप्ता र राजन कुँवरको संयुक्त निर्माण रहनेछ। फिल्मको छायाङ्कनमा केही महिनाबाट नै सुरु हुने जनाइएको छ। निर्माण पक्षले अब कलाकारहरूलाई अनुबन्धित गर्ने कामलाई अगाडि बढाएको छ। बलिउड अभिनेता शाहरुख खानको जवान फिल्ममा काम गरेका साङ्गेको चर्चा देश विदेशमा भएको थियो। नेपाल पत्रकार महासंघको निर्वाचन जेठ 19 गतेका लागि तोकिएको छ। बिहिबार बसेको महासंघको केन्द्रीय समिति बैठकले केन्द्र, प्रदेश र जिल्ला समितिको मतपेटिका प्रत्येक शाखामा राखेर यस अगाडि नै विधान बमोजिम प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत देशैभर एकै दिन मतदान गर्ने निर्णय गरेको हो। बैठकले सदस्यता वैशाख मसान्तरभित्र शुद्धिकरण समिति र संगठन समितिबाट टुङ्गो लगाउने निर्णय गरेको छ भने शुक्रबारका लागि महाधिवेशन पेश हुने महासचिवको सांगठनिक र कोषाध्यक्षको आर्थिक प्रतिवेदनमा पारित गरेको छ। नेपालले वेस्ट इन्डिज ए विरुद्ध 5 खेलेको T20 series एक खेल अगावै गुमाएको छ। बिहिबार भएको चौथो खेलमा पराजित भएसँगै नेपालले सिरिज 3-1 ले गुमाएको हो। सिरिजको पहिलो खेल जितेको नेपालले त्यसयता 3 खेलमा लगातार पराजय भोगेको छ। पहिलो खेलमा 4 विकेटको जित निकालेको नेपाल दोस्रो खेलमा 10 र तेस्रोमा 76 रनले पराजित भएको थियो। बिहिबार चौथो खेलमा पनि नेपाल 28 रनले पराजित हुँदै सिरिजमा सुम्पन बाध्य भयो। त्रिवी क्रिकेट मैदानमा वेस्ट इन्डिज एले दिएको 210 रनको लक्ष्य पछ्याएको नेपालले 181 रनमा समेटियो। निर्धारित 20 ओभरमा नेपालले सबै विकेट गुमाएको हो। नेपालका क्याप्टेन रोहित पौडेलले सर्वाधिक 82 रनको योगदान गरे। आक्रामक ब्याटिङ गरेका रोहितले 47 बल छँदा 7 चौका र 5 छक्का प्रहार गरेका थिए। सन्दीप जोरा, गुलसन झा, दिपेन्द्र सिंह एरीले समान 19 रन बनाए भने अविनाश बोरा 17 रनमा अभिजित रहे। कुशल मल्ल 4, कुशल भुर्तेल 1 रनमा आउट हुँदा आसिफ शेख, ललित राजवंशी, प्रतीश जीसी शून्यमा पेभिलियन फर्केका थिए। यसअगाडि टस जितेर पहिलो ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 209 रन बनाएको थियो। सुदूरपश्चिम प्रदेशका झण्डै 1340 सामुदायिक वनमा आगलागी भएको छ। प्रदेश वन निर्देशनालयले दिएको जानकारी अनुसार सामुदायिक वनमा प्रत्येक दिन आगलागी भइरहेको छ। जिल्लाहरूबाट आएको सूचनाका आधारमा हालसम्म 40% सामुदायिक वनमा आगलागी भएको छ र प्रदेश वन निर्देशक हेमराज विष्टले अझै पनि आगलागीको सूचनाहरू आइरहेको बताएका छन्। विष्टका अनुसार सुदूरपश्चिम प्रदेशका 3350 सामुदायिक वनमा रहेका छन्। उनले भनेअनुसार करिब 1340 सामुदायिक वनमा डढेलो लागेको छ। उनले आगलागी भएका सबै वनहरू पूर्ण रूपमा क्षति नभएको तर केही वनमा भने धेरै क्षति भएको बताएका छन्। आगलागी प्रत्येक वर्ष भइरहेको छ। प्रत्येक वर्ष आगोले ठूलो जनधनको क्षति भएको छ, विष्टको भनाइ छ। पहाडमा सल्लाहका पातहरू हुन्छन्, छिट्टै आगो टिपिहाल्छ। तराईमा पनि गर्मी याममा सुकेका पातहरू भएका कारण आगो छिट्टै फैलन्छ। जानकारी नभएका कारण जंगलमा आगो लगाउने नभइकन केही व्यक्तिको लापरवाहीका कारण आगो लाग्ने गरेको बताएका छन्। उनी थप्छन्, केही व्यक्तिले व्यक्तिगत स्वार्थ पूरा गर्नका लागि वन जंगलमा आगो लगाउने गरेका छन्। आगो निभाउने क्रममा पनि उपभोक्ताले लापरवाही गरेको विष्टको भनाइरहेको छ। नेपाल क्रिकेट संघ क्यानले बुधबार टी20 विश्वकप खेल्ने 15 सदस्यीय टोली घोषणा गर्दा स्टार स्पिनर सन्दीप लामिछाने छुट्न पुगे। यो अनपेक्षित थिएन, किनकि अदालतमा विचाराधीन मुद्दाका कारण उनी क्रिकेट बाहिर छन्। नेपाल क्रिकेटलाई यहाँसम्म ल्याउनु पूर्व महत्वपूर्ण योगदान दिएका सन्दीप विश्वकप जस्तो इभेन्टमा छुट्दा फ्यानहरू खिन्न हुनु स्वाभाविक हो। यद्यपि सन्दीपले टी20 विश्वकप खेल्ने सम्भावना पूर्णतः समाप्त भने भएको छैन। यदि उच्च अदालतले चाँडै नै मुद्दाको फैसला गरेर सन्दीपलाई सफाई दिएमा उनले अझै पनि अमेरिकाको टिकट काट्न सक्ने क्यानले जनाएको छ। टी20 विश्वकपका लागि मुख्य टोली घोषणा गर्ने डेडलाइन बुधबारसम्म मात्रै थियो। त्यसअनुसार नेपालले पनि आफ्नो टोली घोषणा गरेको हो, तर यो टोली हेरफेर गर्न सक्ने अवसर भने अझै छ। कुनै उचित कारण देखाएर मुख्य टोलीमा रहेका खेलाडीलाई रिजर्भ खेलाडीमा प्रतिस्पर्धा गर्न सकिने आइसिसीको प्रावधान रहेको छ। नेपालले रिजर्भ खेलाडीको घोषणा गरिसकेको छैन, तर आइसिसीका 25 जना खेलाडीहरूको नाम दर्ता गरेको छ। ती 25 मध्ये 5 जना खेलाडी रिजर्भमा राख्न सकिन्छ। यदि मुख्यतया खेलाडी रहेका कुनै पनि खेलाडीहरू कुनै कारणवश खेल्न नसक्ने भएमा आइसिसीसँग अनुमति लिएर 25 तारिकमा रिजर्भ खेलाडीबाट प्रतिस्पर्धा गर्नुपर्नेछ। सन्दीपको झिनो आशा भने यही नै हो। क्यानले किन रिजर्भ खेलाडीहरू घोषणा गरेन भन्ने पक्षमा भने एक पदाधिकारीले सन्दीपको मुद्दातर्फ संकेत गरेका छन्। उच्च अदालतमा विचाराधीन मुद्दामा सन्दीपको अर्को सुनाई वैशाख 23 गते आइतबारका लागि तोकिएको छ। यस अगाडिका 3वटा सुनाई यत्तिकै स्थगित भएका थिए। यदि आइतबार सुनाई सुरु भयो भने 1-2 दिनमा फैसला आउन सक्छ। यदि उच्च अदालतले फैसला उल्टाएर सन्दीपलाई सफाई दियो भने उनले विश्वकप खेल्ने ढोका खुल्न सक्ने ती पदाधिकारीको भनाइ छ। आइसिसीमा दर्ता भएको 25 जनाको सूचीमा सन्दीप पनि छन् भन्ने स्रोत भने अपुष्ट दावी गर्छ। यो सूचीबाट क्यानले आफ्नै खर्चमा रिजर्भ खेलाडीहरू लैजान पाउँछ। अहिले नेपालको खेलाडीमा सन्दीपको ठाउँ स्पिनरको रूपमा सागर ढकाललाई समावेश गरिएको छ। यदि सन्दीप अमेरिका जान पाए भने उनले सागर ढकाललाई प्रतिस्थापित गर्न सक्नेछन्। तर सबैभन्दा महत्वपूर्ण कुरा चाहिँ आइतबार सन्दीपको सुनाइ सुरु हुने र सफाई उनले पाउनुपर्ने देखिएको छ। यदि उच्चले पनि सन्दीपलाई दोषी ठहराए भने चाहिँ उनका सबै ढोकाहरू बन्द हुनेछन्। सन्दीप लामिछाने पहिलो पटक विश्वकप खेल्न निकै व्यग्र थिए। उच्चबाट क्लिन चिट लिएर अमेरिका जान पाउने उनको आशा थियो, तर सुनाई पटक पटक धकेलिँदा उनी अधैर्य बन्दै गएका छन्। सोही अधैर्यले उनले बुधबार आफ्नो फेसबुकमा स्ट्याटसमा पोखेका छन्। जिल्ला अदालतले दोषी ठहर गरे यता पहिलो पटक उनले सार्वजनिक टिप्पणी गरेका हुन्। क्रिकेट फ्यानले उनको चर्को समर्थन गरेको देखिन्छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै हामीले प्रस्तुत गरे। हवस् त दर्शक महानुभावहरू, अहिलेका लागि भने समाचारहरू यति नै। हाम्रो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो, सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्न चाहन्छौँ। भिडियो हेरिसकेपछि कस्तो लाग्यो जस्ताको तस्तै तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।